एप्लाई गर्ने टाइम कुन हो त भन्ने सोच छ भने चाहिँ this is the right time. आजको आज, भोलिको भोलि अप्लाई गर्न सुरु गरिहाल्नुहोस्। स्टार्ट गरेर छोड्नुहोस् र जे जे डकुमेन्ट माग्दै जान्छ, पुरा गर्दै जानुहोस्। अनि अर्को इपिटीको एकदमै भ्यालिड, एक्सपायर नभएको इपिटी चाहिन्छ। इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको स्कोर चाहिन्छ, जुन चाहिँ एक्सपायर भएको हुनु हुँदैन। त्यो कारणले गर्दा त्यो पनि विचार गर्नुहोस्। तपाईँको इपिटी स्कोर यदि एक्सपायर छ भने start working on that EPT। कुनै एउटा ड्युलिङ्गो पिटीको टेस्ट दिएर get ready with that as well। अनि अब कोर्सहरू ट्रान्सफर गर्ने कुरामा आएर Composition 1, English Composition 1, म्याथको कोर्सेसहरू पढ्नु भएको छ, हिस्ट्री पढ्नु भएको छ, साइकोलोजी, फिलोसफी क्लासेसहरू पढ्नु भएको छ भने चाहिँ yes, those courses will definitely transfer in each and every university and colleges। त्यो कोर्सेसहरू चाहिँ। अर्को त्यो कोर्सेसको फाइदा के छ? त्यो कोर्सेसले चाहिँ तपाईँको यदि त्योभन्दा तलपट्टिको कोर्स जुन पढ्नुपर्ने थियो, एडभान्स इङ्ग्लिसमा हुनुहुन्थ्यो तर तपाईँले हिस्ट्रीको कोर्सेस पढ्नु भएको थियो, साइकोलोजी पढ्नु भएको थियो भने हिस्ट्री र साइकोलोजीको कोर्स।